सबैजनालाई आज सेसनमा स्वागत छ। र आज चाहिँ हाम्रो क्वेसन एन्सर डिस्कसन सेसन हुँदैछ है। क्वेसन एन्सर डिस्कसन सेसन हुँदैछ। हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ। तपाईँहरूलाई मैले अगाडि पनि जानकारी गराइसकेको छु। आजसम्म आउँदाखेरि हामीले तिनवटा टपिकहरू भनेको म्याथमेटिक्स अन्तर्गत फ्र्याक्सन, त्यसपछि पर्सेन्टेज, त्यसपछि गएर प्रफिट एन्ड लस कम्प्लिट गरिसकेका छौँ। र अब आज चाहिँ हामी त्यसको यति तिनवटा टपिकबाट है, योभन्दा बाहिरको क्वेसन अहिले नगरौँ, यो तिनवटा टपिकभित्रबाट मैले भनिरहेको छु, फेरि पनि सुन्नु होला। यो तिनवटा टपिक जुन अहिलेसम्म पढिसकेको छ त्यो भित्रबाट आउने प्रश्नहरू पहिला समाधान गरौँ। त्यहाँबाट तपाईँलाई समस्या छ भने त्यहाँबाट सोधौँ है। त्यहाँभन्दा बाहेकको समस्या छ भने अहिले अन्तिमतिर म छु, अरू टपिकहरू हामीले गर्न बाँकी छ नि त। वर्क एन्ड टाइम भनेको त हामीले सामान्य कुराहरू मात्रै गरेका छौँ, त्यसमा धेरै डिपमा गइसकेको छैन होइन। त्यो कारणले गर्दा हामी यो टपिकहरूमा चाहिँ सिम्पल हिसाबले मात्रै कुरा गर्छौँ है। ल, अब तपाईँहरूलाई मैले माइक पालै पालो अन गरिदिन्छु है। तपाईँहरूले हात उठाउनुहोस्, ह्यान्ड रेज गर्ने अप्सन छ, ह्यान्ड रेज गर्नुहोस्। पालै पालो म तपाईँहरूलाई अनम्युट गर्दै गर्दै जान्छु र तपाईँको क्वेसन राख्न सक्नुहुन्छ है। ह्यान्ड रेज गर्नुहोस् अनि बल्ल च्याटमा क्वेसन पठाउनुहोस् है त। हिजोदेखि जोइन हुनुभएको छ भने नो प्रब्लम, नो प्रब्लम, हेर्दै गर्नुहोस्। अहिलेलाई नयाँ तपाईँहरूको क्लास फेरि रिपिट भइहाल्छ, त्यसमा टेन्सन गर्नु पर्दैन है। हिजोदेखि जोइन हुनुभएको छ भने फेरि पनि तपाईँको क्लास रिपिट हुन भ्याउँछ। अहिलेलाई जे जे हुन्छ क्वेसनहरू हेर्दै गर्नु होला। ल ल, अब मैले पालै पालो अनम्युट गर्दै गर्दै जान्छु। हात उठाउनु चाहिँ च्याटमा क्वेसन पठाउनु भएको छ, तपाईँहरूको पालो अनुसार मैले हेर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले तपाईँले हात उठाउनुहोस्, मलाई सजिलो हुन्छ अनि म पालै पालो क्वेसन पढिदिन्छु। ल ल, एक नम्बरमा सबभन्दा अगाडि पहिलो प्रश्नको रूपमा मैले एउटा प्रश्न च्याटबाट लिएँ है। च्याटबाट एउटा प्रश्न लिएँ। प्रश्न के छ भनेर हेरौँ है त। प्रश्न के छ भनेर हेरौँ। क्वेसन नम्बर 1 आजको सेसनमा। र आज मैले भने हिजो पनि जानकारी गराए अनुसार आजको सेसन भनेको टोटल्ली हामी क्वेसन एन्सर डिस्कसन मात्रै गर्छौँ र बाँकी रहेका कुराहरू चाहिँ हामी अब भोलिबाट नयाँ टपिकमा अगाडि बढिहाल्छौँ है। ल, क्वेसन के छ भने रामले 15वटा किताब रु 1500 किनेर, हेर्नुहोस् है क्वेसन आयो, रामले 15वटा किताब रु 1500 किनेर, रु 1500 किनेर। तपाईँहरूले के ध्यान दिनुहोस् भने साथीहरू, तपाईँहरूले मेसेज गर्दाखेरि मेरो नाममा आएन भने फेरि तपाईँहरूले ईश्वर अधिकारी भन्ने नाममा पठाउनु होला। फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने अब पठाउनु भयो आएन अनि त्यसपछि सरले हेर्नु भएन भन्नु होला। तपाईँहरूले पठाउँदाखेरि मेरो नाममा पठाउनुहोस् है। रु 1500 किनेर 5वटा कलमको विक्रय मूल्य बराबरको नाफा राखी, 5वटा कलमको विक्रय मूल्य बराबर नाफा राखी बेच्छ भने एउटा किताबको विक्रय मूल्य कति होला? एउटा किताबको विक्रय मूल्य कति होला? ल, यो छ पहिलो प्रश्न है। यो पहिलो प्रश्न छ। अब यो प्रश्नले के भनेको हो यसलाई हामीले हेरौँ है त। एउटा किताबको विक्रय मूल्य कति होला? ल, अब यो प्रश्न तपाईँको साथीले सोध्नु भएको छ। प्रश्नलाई राम्रोसँग हेर्नु होला सबैजनाले र यसको समाधानतिर हामी अगाडि बढ्छौँ है। पहिलो प्रश्न यहाँ मैले देखेको मध्ये पहिलो प्रश्न हो यो। र यो प्रश्नलाई कसरी समाधान गर्ने भनेर हेर्नुहोस्। यो प्रश्न अब हामी समाधानतिर अगाडि बढौँ। 15वटा किताब 1500 किन्यो भने एउटा किताबको क्रय मूल्य कति भनेर मैले डाइरेक्ट समाधान गरेँ। ल, एउटा किताबको क्रय मूल्य, एउटा किताबको क्रय मूल्य कति भन्दाखेरि इक्वल टु 1500 15वटा भनेको हुनाले 100 रुपियाँमा एउटा किताब किनेको रहेछ। 15वटा किताबको 1500 पर्यो भनेर भनेको छ।
र यो अनुसार हेर्दाखेरि 5वटा कलमको विक्रय मूल्य बराबर मानौ एउटाको विक्रय मूल्य एक्स छ भने 15वटाको विक्रय मूल्य कति? 15वटाको विक्रय मूल्य कति त भन्दाखेरि इक्वल टु 15x हुन्छ है, यति हुन्छ। यसमध्ये नाफा कति हेर्नुहोस् त, नाफा 5वटा कलमको विक्रय मूल्य बराबर नाफा भनेको छ। नाफा भनेको 5वटाको विक्रय मूल्य, एउटाको विक्रय मूल्य एक्स, 5वटाको विक्रय मूल्य 5x, त्यो भनेको चाहिँ नाफा भने अब क्रय मूल्य कति त हेर्नुहोस् त, विक्रय मूल्य नि थाहा पनि थाहा छ भने क्रय मूल्य कति, 15वटाको क्रय मूल्य भनेर हेर्नुहोस्, क्रय मूल्य भनेको 15x, विक्रय मूल्य एसपी, यसरी गरौँ, एसपी माइनस प्रफिट गरौँ, विक्रय मूल्य 15x minus नाफा 5x, यो भनेको 10x भयो। अब हामीलाई दिएको छ माथि 15वटाको क्रय मूल्य हामीले निकाल्यौँ 10x, र 15वटा किताबको क्रय मूल्य भनेको कति हो, 1500 हो। देयरफोर अब भन्नु पर्यो 10x भनेको 1500 रुपियाँ रहेछ र x भनेको 150 रुपियाँ रहेछ। एउटा किताबको विक्रय मूल्य 150 हो भनेर भन्नु पर्यो। ल, प्रश्न सोधेको कसले भन्दाखेरि शैलेन्द्र। ल शैलेन्द्रजी क्लियर हुनुहुन्छ? अब हेर्नुहोस् त यो के आयो त भन्दाखेरि यहाँ किन यस्तो गरियो भनेर पनि बुझ्नु होला। 10x भनेको क्रय मूल्य हो सबै किताबको। यहाँ 15वटा किताब सबै किन्दाखेरि 1500 रुपियाँ पर्यो भनेको छ। यहाँ 10वटा किताब बेच्दाखेरि 1500 आयो भने एउटा किताब 150 मा बेचेको भनेर भन्नु पर्यो। कलम किताब के भनेको छ? ए कलम नै हो त्यहाँ, किताब र कलम भएछ यहाँ किताबै राख्नु, फेरि कलम नै हो भने चाहिँ किताबै राखौँ न, त्यो किताबै हुनुपर्ने, यहाँ कलम भएछ केही भएन, यसलाई किताब नै बनाउनुहोस् है। मैले त्यहाँ कपी गर्दाखेरि अलिकति यताउता हुनसक्छ। कलम र किताब एउटै हो त्यहाँनिर खास। मैले किताब लेखेको छु, त्यहाँ कलम नै हो ल, कलम नै हो, त्यसलाई सच्याउनु होला है त। अब यसरी हेर्ने नि, 15वटाको क्रय मूल्य, वटाको क्रय मूल्य भने कति? यहाँ हेरौँ त, 15वटाको क्रय मूल्य, 15वटा किताब 1500मा किन्यो भने यो भनेको 1500, यो भनेको 1500। ल हेरौँ, अब 1500 डिभाइड बाई यो 10 ल्याएर भाग गरिदियो भने एक्स, त्यसको मतलब एक्स भनेको 150 भयो, विक्रय मूल्य 150 भयो एउटाको। ल क्लियर छ अब भन्नुहोस् त। फोटो पठाउने काम चाहिँ नगर्नुहोस् है, फोटो काम चाहिँ नगर्नुहोस्। ल रामपुकार शाह, मैले तपाईँलाई अनम्युट गर्ने अनुमति दिएँ, तपाईँको प्रश्न राख्न सक्नुहुन्छ। फोटो नपठाउनु साथीहरू, कि भन्नुहोस् क्वेसन कि भने तपाईँले
हेलो सर,
हजुर भन्नुहोस् त।
नमस्ते।
नमस्ते हजुर, नमस्ते। ल भन्नुहोस् त।
अनि प्रश्न सर, रु 4मा 6वटा कागती किनेर रु 5मा 7वटा कागती बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ?
यस्तो क्वेसन लङ क्वेसनमा खासै सोध्दैन है सोध्न चाहिँ, तर पनि म गरिदिइहाल्छु। प्रश्न एकचोटि फेरि भन्नुहोस् त।
रु 4मा 6वटा कागती किनेर रु 5मा 7वटा कागती बेच्दा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ?
किनेर रु 5मा 7वटा?
हजुर।
त्यस त होइन, त्यो क्वेसनै गलत छ खासमा।
सर, बुकमा यस्तै छ सर।
बुकमा भए पनि यो गलत हो होइन।
अब यस्तो हुन्छ, अलिकति कुरा मिलेन, गलतै भन्दा त भएन, गलत भन्दा यस्तो हुन्छ क्या, 6वटा कागती किनेर 7वटा कसरी बेच्छ त नि? कुरो मिल्याएको छ त? छैन नि। 6वटा किन्यो भनेको छ अनि 7वटा बेच्न मिल्छ त 6वटा किनेर? के भन्नु पर्थ्यो भने हेर्नुहोस् है, क्वेसनले के भन्नु पर्थ्यो भन्ने कुरा म क्लियर गरिदिन्छु यहाँनिर। क्वेसनले के भन्नु पर्थ्यो भने रु 4मा 6वटाका दरले किनेर रु 5मा 7वटाका दरले बेच्दा भनेर भन्नु पर्थ्यो। यस्तो हुनुपर्छ है क्वेसन, दरले भनेर भन्नुपर्छ, नत्र त अनि के 6वटा किनेर 7वटा कसरी बेच्ने त नि त्यो त होइन।
हो।
ल अब तपाईँको माइकलाई अनम्युट के अरे म्युट गरेर राख्नुहोस्, मैले अब यसको समाधानतिर लगेँ है। अब हेरौँ यसमा के भन्न खोजेको, 4 रुपियाँमा 6वटाको दरले किनेर भन्यो भने मैले डाइरेक्ट गरिदिएँ, एउटा कागतीको क्रय मूल्य कति भन्नुहोस् त, एउटा कागतीको क्रय मूल्य कति ल भन्नुहोस्, जम्मा क्रय मूल्य कति? 4 रुपियाँ, रु 4 हो, डिभाइड बाई कतिवटा कागती हो, 6वटा भएको हुनाले 6ले भाग गरिदिनुहोस्, एउटाको आउँछ। 6वटाको मूल्य 4 रुपियाँ, एउटाको निकाल्नु पर्यो भने 6ले भाग गर्नु पर्यो, यो कन्डिसन याद गर्नुहोस्। त्यसपछि एउटा कागतीको विक्रय मूल्य निकाल्ने, लङ क्वेसनमा सोध्दैन, खासै सोध्न चाहिँ अब सोधिहाल्नु भयो भनेर मैले गरिदिएँ। एउटा कागतीको विक्रय मूल्य कति त भन्दा 7वटा कागती 5 रुपियाँ भनेको 5/7। अब दुईटा मध्ये कुन ठुलो आउँछ क्यालकुलेटरबाट चेक गर्न मिल्छ है, क्यालकुलेटरबाट चेक गर्नुहोस् कुन ठुलो आउँछ। 4/6 भनेको 2/3 हो, 2/3 र 5/7 कुन ठुलो त्यो तपाईँले क्यालकुलेटरबाट चेक गर्नुहोस्। यो भनेको 5/7 ठुलो है, 5/7 ठुलो होइन त, 5/7 ठुलो, विक्रय मूल्य धेरै आयो, ठिक छ, यो कुरा बुझ्नु भएको छ। So SP is greater than CP, SP is greater than CP, विक्रय मूल्य क्रय मूल्य भन्दा धेरै छ। That means नाफा हुन्छ, नाफा हुन्छ, नाफा profit P equal to SP minus CP भन्नुहोस्। यो भनेको कति त भन्दा एसपी भनेको 5/7, सिपी भनेको 4/6। घटाउनुहोस्, एलसिएम निकाल्नुहोस्। 4/6लाई 2/3 लेखे पनि केही फरक पर्दैन, यत्तिकै राखे पनि केही फरक पर्दैन। 7 र 6को एलसिएम लिनुहोस् 42, अनि 7ले 6 पटक भाग जान्छ 42लाई, अनि माथि 5 भएको हुनाले इन्टु 5 गर्नु पर्यो, माइनस 42लाई 7 पटक भाग जान्छ, माथि 4 भएको हुनाले इन्टु 4 गर्नु पर्यो। अब यसलाई सिम्प्लिफाई गरौँ साथीहरू, यसलाई सिम्प्लिफाई गरौँ। 6 पञ्चे 30 माइनस 7 चौके 28 डिभाइड बाई 42 भयो। यो भनेको 2/42, यो भनेको 1/21। यो चाहिँ के आयो? नाफा आयो एउटामा है, एउटामा नाफा आयो भने हामीलाई के चाहिएको? नाफा प्रतिशत चाहिएको हो। नाफा प्रतिशत भनेको नाफा बाई क्रय मूल्य इन्टु 100। नाफा भनेको कति रुपियाँ? 1/21 डिभाइड बाई क्रय मूल्य भनेको 4/6 इन्टु 100। यो भनेको 1/21 इन्टु 6/4 इन्टु 100। यो भनेको अब 2ले काट्यो भने, अब हेर्नुहोस् है, अब काटौँ अथवा तपाईँले क्यालकुलेसन गर्नुहोस्, डाइरेक्ट क्यालकुलेटर हान्दा हुन्छ। डाइरेक्ट क्यालकुलेटर हान्नुभयो भने 2ले 2 पटक, 2ले 3 पटक, 3 7 21, 7 दुना 14, 14 7 98, 7 पोइन्ट समथिङ आउँछ है, 7 पोइन्ट समथिङ आउँछ। हेर्नुहोस् त कति आयो, 7.14। यसरी 7.14% नाफा भयो भनेर भन्न पाइन्छ। भोलिबाट हामी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट स्टार्ट गर्छौँ है। ल यसपछि कसको पालो भनेर मैले हेरेँ, पालो हेर्छु है, म पालो हेर्छु तपाईँहरूको पालो अनुसार। रामशंकर शाह, ल उहाँको मैले क्वेसन लिएँ। उहाँको क्वेसनमा छ तरकारीको मूल्य 25% वृद्धि हुँदा आफ्नो खर्च यथावत राख्नु। हेर्नुहोस् है, अब के भनेको छ प्रश्नले भने तरकारीको मूल्य 25%ले वृद्धि हुँदा आफ्नो खर्च यथावत राख्न खपतमा कति प्रतिशतले कटौती गर्नु पर्ला? यो आइक्यूमा सोधिने खालको प्रश्न हो हुन त नर्मल्ली हैन, तर पनि हामीले अहिले पनि हेरौँ के भनेको छ प्रश्नले भनेर है। प्रश्नले के भनेको छ भनेर हेरौँ। पालै पालो हेर्दैछु मैले, ह्यान्ड रेज गर्नुहोस्, ह्यान्ड रेज गरे अनुसार म हेर्दै जान्छु है। तपाईँले ह्यान्ड रेज पनि गर्दै जानुहोस्, च्याटमा पनि हेर्दैछु मैले। अब यसमा के भनेको छ भने कति पर्सेन्टले उपभोग कम गर्नुपर्छ भनेको छ। उपभोगमा कम गर्नु र खर्चमा कटौती गर्नु भनेको एउटै कुरा हो है। भनेपछि अब हेर्नु साथीहरू, यसमा के गर्ने भनेर यसमा तपाईँले प्रश्न पढ्नुहोस् पहिला। तरकारीको मूल्य 25%ले वृद्धि भयो, खर्च यथावत राख्नु छ, खर्च बढ्न दिनु छैन हामीले, खर्च यथावत राख्नु छ भने खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला भनेर प्रश्न आएको छ। अब हेर्नुहोस्, पहिला सुरुमा सुरुको मूल्य एक्स छ भनेर मान्नुहोस्, सुरुको मूल्य इक्वल टु एक्स मानौँ भनेर हामीले मान्न सक्छौँ। सुरुको मूल्यलाई एक्स मानौँ र एक्स मानिसकेपछि अब मूल्य 25%ले वृद्धि भयो भनेपछि 25% वृद्धि भएपछिको मूल्य भनेको कति त भन्दा एक्स थियो पहिला प्लस एक्स को 25%ले बढ्छ, यो भनेको एक्स प्लस एक्स इन्टु 25/100, यो भनेको एक्स प्लस 0.25 एक्स, यो भनेको 1.25 एक्स। यो के आयो त 25% वृद्धि भएपछिको मूल्य। अब खर्च यथावत राख्ने, सुरुको खर्च कति एक्स रुपियाँ मात्रै, सुरुको मूल्य पनि एक्स रुपियाँ थियो, खर्च पनि एक्स रुपियाँ थियो। अब नयाँ खर्च कति हेर्नुहोस् त, नयाँ खर्च इक्वल टु 1.25 एक्स, सुरुको खर्च कति त भन्दाखेरि सुरुको खर्च इक्वल टु एक्स पछि घटाउनु पर्ने खर्च भनेको यो भनेको 1.25 एक्स छ, यसलाई एक्समै झार्नु पर्यो, पुरानै खर्चमा ल्याउनु पर्यो। पहिलाको खर्च कति हो? एक्स रुपियाँ हो, अहिलेको खर्च 1.25 एक्स हुन जान्छ। त्यो कारणले गर्दा हामी के गर्छौँ, यो भनेको 0.25 एक्स भनेर हामीले घटाउँछौँ। र यसरी घटाइसकेपछि अब हेर्नु होला, अब के गर्ने त घटाउनु पर्ने प्रतिशत भनेको अब घटाउनु पर्ने डिभाइड बाई कतिबाट घटाउनु पर्ने हो त हेर्नुहोस् है, 0.25 घटाउनु पर्ने डिभाइड बाई ओरिजिनल कति, ओरिजिनल भनेको अहिले नयाँ यति हो नि त, योबाट घटाउने नि हामीले, नयाँ खर्च त यति गर्नुपर्ने भएको छ भने यो 1.25 एक्सबाट हामीले खर्च घटाउनु पर्ने हुनाले यसलाई राख्नुपर्छ डिनोमिनेटरमा इन्टु 100। यो भनेको 25, 5 पटक 125लाई भाग जान्छ, 5ले 100लाई 20 पटक भाग जान्छ भने 20%ले खर्च घटाउनुपर्छ भनेर बुझ्नु पर्यो। खर्च कति प्रतिशत घट्ने रहेछ? 20% घट्ने रहेछ भनेर भन्न सकिन्छ। र मैले माथिदेखि हेर्दैछु तपाईँहरूको च्याटमा आएको क्वेसनहरू है, पालै पालो पालो आउँदैछ, हेर्दै जानुहोस्। तपाईँहरूको जुन जुनमा च्याटमा पनि लेखिराख्नुहोस् ल, च्याटमा पनि क्वेसन लेखिराख्नुहोस् है। अब म हात उठाउने साथीहरूतिर गएँ थोरै। लोकेश ल भन्नुहोस् तपाईँको समस्या के छ?
Hello sir.
हजुर हजुर भन्नुहोस् त।
सर, यो टाइम एन्ड वर्कको त्यो मेथडवाला छ कि सर?
टाइम एन्ड वर्कको भोलि अर्को दिन ल, अहिले बेला भएको छैन। टाइम एन्ड वर्क हामीले गरिसकेका छैन, सबै सकिएपछि मात्रै गर्नु पर्यो।
हुन्छ सर, त मेरो छैन अरू केही।
ओके ल, अरू साथीहरूको मैले पालै पालो क्वेसन लिन्छु, हेर्दै जान्छु म है। यहाँ अघि गरेको क्वेसनबाट अब आयो अनु यदुवंशी। ल तपाईँको क्वेसनको पालो आयो, म तपाईँको क्वेसनलाई लिएँ। अब हेर्नु होला क्वेसनले के भनेको छ, पहिला क्वेसनमा जाउँ है। अनु यदुवंशीजीले सोध्नु भएको छ कि भने एउटा गाउँको जनसङ्ख्या 8000 रहेछ। एउटा गाउँको जनसङ्ख्या 8000 रहेछ, 8000 रहेछ। पुरुषको संख्या 12%ले बढ्दा, पुरुषको संख्या 12%ले बढ्दा, 12%ले बढ्दा र महिलाको संख्या 20%ले घट्दा, महिलाको संख्या 20%ले घट्दा, 20%ले घट्दा जम्मा जनसङ्ख्यामा कुनै फरक परेन भने, कुनै फरक परेन भने सुरुमा पुरुष र महिलाको सङ्ख्या कति कति रहेछ, पुरुष र महिलाको सङ्ख्या कति कति रहेछ। अब हेर्नुहोस्, यो प्रश्न चाहिँ मैले क्लासमा गराइसकेको हो है। यो प्रश्न मैले क्लासमा गराइसकेको हो, त्यो भएको हुनाले म यसलाई छिटो छिटो समाधान गरिदिन्छु। मजाले ध्यान दिएर हेर्नु होला। क्लासमा चाहिँ एकचोटि छलफल गरिसकेको है, एकचोटि छलफल गरिसकेको हुनाले यसलाई म छिटो छिटो समाधान गरिदिन्छु है। ल सर भनिदिइहाल्छु म, हेर्नुहोस् है। पुरुषको जनसङ्ख्या एक्स मान्ने, पुरुषको जनसङ्ख्या एक्स मान्ने, महिलाको कति हुन्छ? महिलाको जनसङ्ख्या 8000 माइनस एक्स। यो हामीले गरिसकेको छौँ क्लासमा, सर मात्रै भनिदिन्छु, हेर्नु होला। अब पुरुषको सङ्ख्या 12% बढेपछि, 12% बढेपछि पुरुषको सङ्ख्या कति त भन्दाखेरि एक्स प्लस एक्सको 12%, यो भनेको एक्स प्लस 0.12 एक्स, यो भनेको 1.12। अब यहाँ तपाईँले क्वेसन सोधिसकेपछि अब क्वेसन एन्सर डिस्कसन सेसनमा सोधेका क्वेसनमा चाहिँ प्लस माइनस कस्तो के भनेर बस्ने कुरा गर्नु भएन है। अब यसपछि 12% बढेपछि यो पुरुषको सङ्ख्या आयो। अब 20% घटेपछि महिलाको सङ्ख्या, 20% घटेपछि महिलाको सङ्ख्या कति त भन्दाखेरि महिलाको सङ्ख्या पहिला कति? 8000 माइनस एक्स, यसमा 8000 माइनस एक्सको 20% घट्ने हो। यो भनेको कति हुन्छ भन्दा 8000 माइनस एक्स माइनस 8 दुना 1600 प्लस 0.2 एक्स। यसलाई हिसाब गर्नुहोस्, 8000मा 1600 6400 माइनस 0.8 एक्स भयो यो महिलाको सङ्ख्या। अब के गर्नुहोस् त भन्दाखेरि अब पुरुष प्लस महिला, पुरुष प्लस महिला नयाँ सङ्ख्या जुन आएको छ यो गर्दाखेरि जम्मा जनसङ्ख्यामा कुनै फरक परेन, त्यसको मतलब जम्मा फेरि कति हुनुपर्छ? 8000 नै हुनुपर्छ। भनेपछि पुरुष भनेको 1.12 एक्स, महिला भनेको 6400 माइनस 0.8 एक्स इक्वल टु 8000। अब यसलाई हिसाब गरौँ, 80 12 0.32 एक्स इक्वल टु 8000 माइनस 16 6400, यो भनेको 0.32 एक्स इक्वल टु 1600, यो भनेको एक्स इक्वल टु 5000 आउँदो रहेछ। ल एक्स भनेको 5000 आयो, पुरुषको सङ्ख्या 5000, महिलाको सङ्ख्या हिसाब गर्न सक्नुहुन्छ। मैले यति मात्रै गरिदिएँ, बाँकी तपाईँले आफै हिसाब गर्नुहोस्, क्लासमा गरिसकेको है। क्लासमा गरिसकेको हुनाले यसमा अब अहिले धेरै कुरा गरिनँ मैले। ल मैले पालै पालो हेर्दै गएको छु, तपाईँहरूलाई अनम्युट पनि गरिदिन्छु, बसिराख्नु होला। केही कन्फ्युजन भयो भने सोध्न पनि सोध्नु होला। कन्सेप्चुअल कन्फ्युजन सोध्नुहोस्, जोड घटाउ 2 कहाँबाट आयो 3 कहाँबाट आयो भन्ने कुरा चाहिँ अहिले नसोध्नुहोस् है।
ल यसपछि अर्को प्रश्न मैले लिएँ। अर्को प्रश्न कसको छ भन्दा लक्ष्मणजीको छ। ल ए लक्ष्मणभन्दा अगाडि अर्को एकजना हुनुहुँदो रहेछ, रिजमा। ल तपाईँको प्रश्न मैले लिएँ है, के रहेछ भन्दा यसमा पनि सेम क्वेसन रहेछ। ल रिस्माको पनि, रिजमा हो कि रिस्मा हो, अब के हो, तपाईँको क्वेसन पनि एउटै रहेछ है, सेम क्वेसन रहेछ, पक्कै पनि तपाईँले बुझिहाल्नुभयो, तरिका एउटै हो, क्लासमा गरिसकेको छ, यसमा अहिले समय खर्च नगरौँ। ल ल यसपछि म अर्को प्रश्नमा गएँ। अर्को प्रश्न हेर्नु होला के छ भनेर हेरौँ है त। अर्को प्रश्न लक्ष्मणजीको छ। लक्ष्मणजीको प्रश्न अब के छ भनेर हेर्नुहोस् है त। अब अर्को प्रश्न लिएँ मैले, तपाईँहरू स्क्रिनसट लिनु होला, यदि छुटेको छ भने केही कन्फ्युजन भयो भने सोध्नु होला, तर यो क्लासमा गरिसकेको प्रश्न हो है, क्लासमा गरिसकेको प्रश्न भएको हुनाले मैले यसलाई धेरै समय दिइनँ। अर्को क्वेसनमा गएँ। अर्को क्वेसनमा के छ भने कुनै कक्षामा 3/5 केटा र बाँकी केटी छन्। कुनै कक्षामा 3/5 केटा र बाँकी केटी छन्, बाँकी केटी छन्। यदि केटीको 2/9 र केटाको 1/4, केटीको 2/9 र केटाको 1/4 अनुपस्थित भए, अनुपस्थित है, जम्मा विद्यार्थीको कति अंश उपस्थित छ भनेर आयो। र साथीहरू प्रश्न पढ्नुहोस् पहिला, तपाईँलाई थोरै समय दिन्छु मैले, प्रश्न हेर्नु होला अनि त्यसपछि हामी छलफल गर्दै जान्छौँ। प्रश्न हेर्नुहोस् है के छ भनेर। यो च्याप्टर भन्दा पनि आज पुरै क्वेसन एन्सर डिस्कसन हो है, यो सबै क्वेसन एन्सर डिस्कसन हो। यसपछि मैले ह्यान्ड रेज गर्ने साथीहरूलाई पनि पालो दिन्छु। यसपछि मैले अहिलेसम्म च्याटकै मात्रै क्वेसनहरू हेरिरहेको छु है। यो प्रश्न त तपाईँले मेरै किताबबाट लिनुभएको जस्तो छ त, यो अहिले गरेको प्रश्न होइन, रेडिकल म्याथमेटिक्समै छ यो क्वेसन। ल हेर्नु साथीहरू अब के गर्ने भनेर है। अब हेर्नु होला, जम्मा विद्यार्थी थाहा छैन, विद्यार्थी एक्स मानौ, जम्मा विद्यार्थी इक्वल टु एक्स मानौ भनेर गरौँ। सुरुमा एक्स मानिदिउँ जम्मा विद्यार्थीलाई। अब यो एक्स मानिसकेपछि केटा कति त भन्दा केटा भनेको 3/5 एक्स हो भने केटी भनेको कति, 5 भागमा 3 भाग केटा भएपछि 5 भागमा 2 भाग के हो त केटी हो भनेर बुझ्नु पर्यो पहिला है, यति कुरा बुझ्नु पर्यो। र यसपछि अब के भनेको छ भन्दाखेरि अब हेर्नु होला, यसपछि के भनेको छ भने केटीको 2/9 अनुपस्थित छ अरे, भनेपछि अनुपस्थित केटी कति त? अनुपस्थित केटी भनेको त कति भन्दा केटी 2/5 एक्स हो जम्मा जम्मी, त्यसको पनि 2/9 भाग चाहिँ के छ अनुपस्थित छ। यो भनेको 4/45 एक्स हुनुपर्छ है, 4/45 एक्स हुनुपर्छ। कि क्वेसन के भयो, अलिकति फरक जस्तो लाग्यो त्यो क्वेसन, अगाडि केटीको सङ्ख्या हुनुपर्ने जस्तो लाग्छ। 3/5 केटी हुनुपर्ने थियो, यहाँ उहाँले केटा भन्नु, दुइटै केटा केटा भन्नुभएछ, थोरै कुरा बिग्रियो है। यहाँनिर के भन्नुभएको छ भने 3/5 चाहिँ केटी अनि बाँकी केटा हुन्। यसलाई सच्याउनुहोस् ल, यस्तो थियो क्वेसन, यो फेरि अहिले त्यहाँ अलिक फरक आउला है। यो केटा भनेको ठाउँमा यसलाई केटी बनाऊँ, यसलाई केटा बनाऊँ है, यो केटाको सङ्ख्या हो। ल यसरी दिएको थियो खासमा क्वेसनमा, त्यहाँ उहाँले दुइटैमा केटा केटा लेखेर पठाउनु भएछ, केही छैन, मैले करेक्सन गरेँ। अब हेर्नुहोस् है, अब के गर्नु पर्यो भने अनुपस्थित केटी, अब हेर्नुहोस् केटी जम्मा कतिजना, 3/5 एक्स जना केटी, यसको कति भाग अनुपस्थित, 2/9 भाग अनुपस्थित। यो भनेको कति त, 3ले 9लाई 3 पटक, 3 पञ्चे 15, माथि 2 एक्स 15 भनेको चाहिँ अनुपस्थित केटीको सङ्ख्या है। अब अनुपस्थित केटाको सङ्ख्या निकाल्नुहोस्, अनुपस्थित केटाको सङ्ख्या भनेको 2x/5 केटा हो, त्यसको कति भाग अनुपस्थित त? 1/4 भाग अनुपस्थित। यसलाई हिसाब गरौँ, 2ले 4लाई 2 पटक, 2 पञ्चे 10, x by 10 भाग अथवा x by 10 सङ्ख्यामा के छ? अनुपस्थित केटा हो। यहाँसम्म क्लियर हुनुहुन्छ होइन? हेर्नुहोस् है साथीहरू, सबैजनालाई तपाईँलाई यो सोधेको साथीहरूलाई मात्रै भन्दा पनि अरूलाई पनि सकेसम्म म क्लियर गर्ने प्रयास गर्छु है, जति सम्भव हुन्छ म 10 बजीसम्म तपाईँको क्वेसन लिन्छु। अब यसपछि हेर्नु होला के गर्ने भनेर, यसपछि हेर्नु होला। यो भइसकेपछि अब यसलाई मिलाउनु पर्यो के त भन्दा जम्मा अनुपस्थित कति त? जम्मा अनुपस्थित कति हेर्नुहोस् त, जम्मा अनुपस्थित हो केटी 2x/15 अनुपस्थित, केटा x/10 अनुपस्थित। भनेपछि दुईटालाई जोड्दा जम्मा जम्मी 15 र 10, यो जोड्न जान्नु पर्यो। 15 र 10 को एलसिएम 30 आउँछ। 15ले 30लाई दुई पटक माथि लेख्ने, इन्टु 2x माथि छ, प्लस 10ले 30लाई 3 पटक x माथि छ 3x। यो भनेको 2 दुना 4, 4 3 7, 7x/30। यो चाहिँ के त अनुपस्थित भयो। भने जम्मा उपस्थित सोधेको छ हामीलाई, उपस्थित सोधेको हुनाले जम्मा उपस्थित भनेको कति त भन्दाखेरि जम्मा उपस्थित भनेको 1 माइनस अथवा टोटल विद्यार्थी सङ्ख्या x जना, त्यसमध्ये 7x/30 अनुपस्थित भयो भने बाँकी उपस्थित हुन्छन्। यो भनेको 30x minus 7x by 30, यो भनेको 23/30 x। Therefore जम्मा विद्यार्थीको 23/30 भाग उपस्थित छन् भनेर भन्न सकिन्छ। राम्रै प्रश्न थियो, यो खालको प्रश्न एक्जाममा सोधेको पनि छ, ध्यान दिनु होला। भोलिका दिनमा पनि यस्ता खालका प्रश्न सम्भावित हुन सक्छन्। ल, क्लियर हुन्छ अब साथीहरू यसमा? लास्टमा भनेको यस्तो हो नि त, उपस्थित सोधेको छ, यो अनुपस्थित निकालियो। जम्मा विद्यार्थी x जना छ, जम्मा विद्यार्थी x जना हो, जम्मा विद्यार्थीबाट अनुपस्थित एब्सेन्ट भएको विद्यार्थीलाई घटायो भने कतिजना विद्यार्थी स्कुल आएको छ भनेर हामीले थाहा पाउन सक्छौँ। भने जम्मा माइनस अनुपस्थित गर्दा उपस्थित आउँछ भनेर बुझ्नु। ल, यसपछि मैले अब अर्को साथीलाई लिएँ। x/10 भनेको यहीँ छ त, x/10 त यहीँ छ त, x/10 यहीँ आइरहेछ होइन। अब तपाईँ 2 कसरी 3 कसरी भन्नुहुन्छ, अनि यो भएपछि मैले कसरी सिकाउने तपाईँलाई? अझै पनि तपाईँहरू 2 कहाँबाट 3 कहाँबाट भन्नुहुन्छ। अब तपाईँलाई काटेर देखाउनु पर्ने, 3ले 9लाई 3 पटक, 2 र एक्सले 2x, 5 र 3ले 15। अब यस्ता कुराहरू सोध्नुभयो भने चाहिँ तपाईँको प्रगति हुन गाह्रो छ। हेर्नुहोस्, अगाडि बढ्नुपर्छ हामी है, अगाडि बढ्नुपर्छ बिस्तारै। तपाईँहरू अब यस्तो कुराहरू सोध्नुहुन्छ भने त भोलि अब गर्ने कुरा सिकाउँदै मेरो समय जान्छ, अनि तपाईँहरूलाई इक्जामको लागि सिकाउने कहिले?
त्यो हिसाबले तपाईँलाई मैले अस्तिदेखि त्यही भएर भनेको छु, जोड घटाउ गर्ने, गुणन गर्ने, भाग गर्ने कुरामा चाहिँ मेहनत गर्नुहोस्, अहिलेदेखि चाहिँ अलि धेरै समय दिनुहोस् भनिरहेको छु, त्यो कुरामा ध्यानमा राख्नु होला है। ल मैले यसपछि हात उठाउने साथीहरूलाई लिएँ है। हात उठाउने साथीहरूमध्येबाट अब माया लामा, ल मायाजीलाई मैले पालो दिएँ, तपाईँको पालो आएको छ। ल भन्नुहोस् त तपाईँको क्वेसन के छ?
हजुर सर।
हजुर भन्नुहोस् त।
नमस्कार सर।
नमस्कार हजुर, नमस्कार। ल भन्नुहोस्,
हजुर सर, मेरो चाहिँ नाफा नोक्सानबाट छ सर। रु 3 लाखमा किनिएको एउटा मोटरसाइकल
भन्नुहोस् त। रु 3 लाखमा किनेको
एउटा मोटरसाइकल
एउटा मोटरसाइकल
2 वर्षपछि
2 वर्षपछि
वार्षिक 15%
वार्षिक 15%।
मूल्य ह्रास कटी
यो त मूल्य ह्रासबाट हो खास क्वेसन, मैले अघि नै बुझिसकेको थिएँ। मूल्य ह्रास कटी,
गरी बेच्दा कति नाफा वा नोक्सान हुन्छ?
यो क्वेसन पुरा भएन नि है।
कति प्रतिशत नाफा वा नोक्सान हुन्छ भन्ने कुरा छ सर।
होइन, यो के हुनुपर्छ भने तपाईँले यहाँनिर भन्नुभएको कुरा ठिक छ, तर कतिमा बेचियो भनेर दिनुपर्छ हामीलाई है।
हजुर सर,
तपाईँले 3 लाख हो त्यो दिनुपर्छ कि त्यो नदिएपछि त कसरी नाफा नोक्सान थाहा पाउने त नि।
क्वेसनमा दिएको छैन सर।
15% रासकट्टी त भयो। अब यही रासकट्टीकोबाट हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले रासकट्टीबाट हेर्दा यसलाई P0 सकेसम्म मैले अरू भनेको थिएँ, तपाईँले नाफा नोक्सानसँगै जोड्नुभयो, त्यो कारणले गर्दा मैले लिइहालेँ है। अब हेर्नुहोस् है, अब P0
सर यो खाले क्वेसन हामी पछि गर्छौँ सर क्लासमा। के हो यस्तो?
यो खालको क्वेसन गर्छौँ मजा हेरौँ ल, हुन्छ। यो P0 PT भनेर राख्नै बाँकी छ, यो त मूल्य ह्रास भनेर यो खरिदारमा सोध्ने प्रश्न हो। टेलिकमको हो भने टेलिकममा यस्तो प्रश्न सोध्दैन है। टेलिकममा यो खालको
हजुर सर, खरिदारकै बुकबाट भेटेको थिएँ कि सर यो क्वेसन।
खरिदारमा चाहिँ यो मिश्र ह्रास भन्ने टपिक छ, मिश्र ह्रास भन्ने टपिकबाट हो यो क्वेसन है, नाफा नोक्सानबाट होइन। तर पनि तपाईँले गर्ने भनेको P0 अनि टाइम दिएको छ 2 वर्ष, अनि मिश्र ह्रास दर आर दिएको छ 15%, यसमा PT भनेको टी वर्षपछिको मूल्य भन्ने हुन्छ। यसलाई P0 1 minus rate by 100 को पावर टी भन्ने फर्मुला युज गरेर तपाईँले 2 वर्षपछिको मूल्य चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। 2 वर्षपछि कतिमा बेचियो भनेर तपाईँले यतिमा बेचियो भन्ने आउँछ, त्यो मूल्य आएपछि 3 लाखबाट यो मूल्य घटाइदिनुहोस्, 2 वर्षपछिको मूल्य घटाएपछि कति नोक्सान भयो आइहाल्छ। तर अब सोध्नुपर्ने कुरा चाहिँ अलिक फरक हुनुपर्थ्यो, ठिकै छ, इन्कम्प्लिट हुन चाहिँ सक्छ, एन्सर निकाल्न चाहिँ सकिन्छ है।
हुन्छ सर, हुन्छ।
ल ओके, मैले यसपछि लिएँ, ज्योतिजीले हात उठाउनु भएको छ, ल भन्नुहोस् तपाईँको समस्या के छ? ल उहाँ निदाउनु भयो जस्तो छ।
सर, मैले म्यासेजमा पठाइदिएको छु।
ए ओके ओके, ल ल तपाईँको क्वेसन छ, यो त आइक्यूको क्वेसन आयो त, यो त मेरै किताबमा भएको क्वेसन जस्तो लाग्छ मलाई है। ल अब हेर्नुहोस् के छ भनेर है, अब के छ भनेर हेर्नुहोस्। त्यहाँको क्वेसन के छ भने ताजा फलमा 68% पानी हुन्छ, ताजा फलमा 68% पानी हुन्छ र सुकेको फलमा 32% हो त, कति हुन्छ? 20% पानी हुन्छ भने, 20% पानी हुन्छ भने 100 केजी ताजा फलबाट कति केजी सुकेको फल निकाल्न सकिन्छ? सुकेको फल निकाल्न सकिन्छ। ल यसरी प्रश्न आयो। यसरी प्रश्न आयो भने अब के गर्ने? पालै पालो आउँछ है तपाईँहरू सबैजनाको, सकेसम्म तपाईँहरूले हात उठाउनु पर्यो, मैले अघि नै भनेको छु। हात उठाउने साथीहरूलाई मैले पालै पालो पहिलो प्राथमिकता दिन्छु। माथि च्याटबाट पनि म हेर्दै आउँछु, सम्भव भएसम्म तपाईँहरू सबैको लिने प्रयास गर्थेँ, अब सम्भव नहोला सबैको आजै, अर्को दिन पनि हामी फेरि गरिहाल्छौँ, त्यसमा टेन्सन नगर्नुहोस् है। अब हेर्नुहोस् यो प्रश्नले के भनेको छ। यो प्रश्नले के भनेको छ भने 100 केजी ताजा फलमा ताजा फलमा पानी कति हुन्छ रे? 100को 68% पानी हुन्छ। यो भनेको 68 केजी पानी हुन्छ, 68 केजी पानी हुन्छ भने अब 100 केजी फलमा, 100 केजी ताजा फलमा फलको मात्रा कति? 100 केजीमा 68 केजी पानी हुन्छ भने 32 केजी चाहिँ के हुन्छ? फलको मात्रा हुन्छ। यसलाई सुकाएर अथवा सुकाउँदा, यसलाई सुकाउँदा के हुन्छ भने अब बन्ने फलमा 20% पानी हुन्छ भने 80% के हुन्छ? फल हुन्छ। हेर्नुहोस् है, 20% पानी हुन्छ भनेर भनेको छ। यो सुक्खा फलमा चाहिँ, सुकेको फलमा चाहिँ 20% पानी हुन्छ भने 80% फल हुन्छ। तर फल कति छ हेर्नुहोस् त, त्यो 100 केजीमा त जम्मा 32 केजी पो फल छ त। 100 केजी ताजा फलफुलमा, 100 केजी ताजा फलफुलमा 32 केजी मात्रै फल छ भने त्यसमा त्यो भनेको के हो? अब 80% हो सुकेको फलको। अब सुकेको फलको 80% भनेको कति हो त? 32 केजी हो भनेर बुझ्नु। हेर्नुहोस् है, जम्मा जम्मी 32 केजी हाम्रो फ्लेस जुन छ भित्रको पार्ट, पानी हटाएर जुन फल मात्रै बाँकी रहन्छ त्यो भनेको 32 केजी हुन्छ 100मा। र त्यसैलाई सुक्खा फल बनाउँदाखेरि त्यो 32 केजी भनेको चाहिँ सुक्खा फलमा 20% पानी र 80% फल हुन्छ, त्यो 80% 32 केजी हो भनेर भनेको छ। यो भनेको सुकेको फल इन्टु 80/100 भनेको 32 हुन्छ भने सुकेको फल कति त? अब सुकेको फल भनेको 8 चौके 32, 4 40 केजी सुकेको फल बनाउन सकिँदो रहेछ भनेर भन्न सकिन्छ। यसरी एन्सर गर्नु पर्यो है। अब क्वेसन कस्तो सोध्छ भनेर त कसैलाई पनि थाहा छैन, हेर्नुहोस्, पढ्नु पर्यो है मजाले। अब एनटिसीमा सोध्न सक्छ, अरू कुनमा सोध्न सक्छ, यो कसैलाई पनि थाहा छैन है। क्वेसन जता जता जसरी पनि सोध्न सक्छ। ल यसपछि अब क्वेसन आयो, अर्को क्वेसन के आयो भने, अर्को क्वेसन मैले लिएँ, एकछिन ल, यो भइसक्यो, यो भइसक्यो, टाइम एन्ड वर्क अहिले हेरिन, जनसङ्ख्यालाई अहिले छोडिदिउँ। यो पनि भयो, यो पनि भयो। ल अर्को प्रश्न एउटा मैले लिएँ है, कसको प्रश्न छ यो भन्दाखेरि राहुल भण्डारीजीको। यो टाइम एन्ड वर्क रहेछ, टाइम एन्ड वर्क मैले लिइनँ है। ल उपेन्द्र बहादुरको यहाँनिर प्रश्न आयो, एउटा एक्जाममा 33% विद्यार्थी पास, 240 जना फेल भए भने जम्मा विद्यार्थी कति होला? अब यस्तो क्वेसन त लङ क्वेसनमा सोध्दैन, हेर्नुहोस्, 5 मार्क्समा सोध्ने क्वेसन यस्तो सोध्दैन। के भनेको छ क्वेसनले भन्दा 33.33% फेल भए रे, फेल भए र 240 जना पास भए भनेपछि जम्मा विद्यार्थी सङ्ख्या कति भनेर सोधेको छ। अब यस्तो क्वेसन चाहिँ आइक्यूमा सोध्ने हो, म्याथमा सोध्दैन। यस्तो क्वेसन लङमा सोध्ने ठाउँै छैन। अब यो भनेको के त भन्दाखेरि फेल विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्यालाई एक्स मान्नुहोस्, फेल भनेको एक्सको 33.33%, यो भनेको 0.33 एक्स हो, अथवा यसलाई खास प्रतिशतमा नदिएर एक तिहाई भनेर दिनु पर्थ्यो, पोइन्टमा नदिनुपर्छ। यस्तो 1/3 एक्स हो, एक तिहाई हो यो फेल भएको विद्यार्थी। अब भए त भन्दाखेरि जम्मा विद्यार्थी एक्सबाट फेल भएका 1/3लाई घटायो भने 2/3 पास भए र यो भनेको कतिजना? 240 जना हो। मतलब अब 3ले गुणन गर्यो, 2ले 120, 3 360 इक्वल टु एक्स, जम्मा एक्स जना विद्यार्थी रहेछ। यस्तो क्वेसन एक्जाममा लङ क्वेसनमा सोध्दैन है। यो 40% भन्नेवाला क्वेसन म गरिदिउँला अहिले है। ल एउटा हाम्रो सुस्मिताजीले एउटा क्वेसन सोध्नु भएको थियो अघि नै, अघिको प्रश्नलाई फेरि पनि मैले राखेँ है। तपाईँहरूको म एकछिनमा अनम्युट गरिदिन्छु है। आइक्यूमा अर्कै तरिकाले गर्न सकिन्छ, अहिले त्यतातिर नलागौँ, हामी अहिले म्याथको मात्रै कुरा गरौँ है। क्वेसन हेर्नु होला साथीहरू के छ भनेर। एउटा सामान 6% नाफा र 9% नाफामा बेच्दा विक्रय मूल्यमा 9 फरक पर्छ अरे। एउटा सामान हेर्नुहोस् है, एउटा सामान 6% नाफामा र 9% नाफामा बेच्दा विक्रय मूल्यमा रु 9 फरक पर्छ भने, रु 9 फरक पर्छ भने पक्कै पनि क्रय मूल्य सोध्नु भएको होला, क्रय मूल्य कति होला? ल विक्रय मूल्य मैले निकालिनँ, क्रय मूल्य निकालिदिन्छु, विक्रय मूल्य आफै गर्नुहोस् है, त्यो त सकिहालिन्छ। ल सबभन्दा अगाडि के गर्ने त भन्दाखेरि मानौ क्रय मूल्य सिपी इक्वल टु एक्स छ भनेर मान्नुहोस्। पढ्नुहोस् पहिला राम्रोसँग सबै साथीहरूले। के भनेको छ भने एउटा सामान 6% नाफामा र 9% नाफामा बेच्दा विक्रय मूल्यमा 9 रुपियाँ फरक पर्छ भनेको छ। क्रय मूल्य एक्स छ भने 6% नाफा हुँदा एसपी कति त? SP equal to CP plus CP को 6% गर्ने, यो भनेको x plus x into 6/100 गर्ने, यो भनेको x plus 0.06 x, यो भनेको 1.06 एक्स भनेर राख्नु पर्यो। यो आयो विक्रय मूल्य 6% नाफा हुँदा। अब त्यसै गरी 9% नाफा हुँदा, 9% नाफा हुँदा के हुन्छ भनेर हेर्नुहोस्। SP2 भनेर राख्नुहोस् है। यो भनेको पनि सिपी प्लस सिपी को कति पर्सेन्ट? 9% नाफा हुन्छ। यो भनेको कति? एक्स प्लस एक्स को 9/100 गरेको एक्स प्लस 0.09 एक्स, यो भनेको 1.09 एक्स भनेर आउनु पर्यो। दुईटा विक्रय मूल्य हामीले निकाल्यौँ, एउटा 6% नाफा हुँदा, एउटा 9% नाफा हुँदा। अब यस्तो प्रश्नले के भन्यो भने दुईटा मूल्य बिचको फरक भनेको SP2 minus SP1 9 रुपियाँ छ। त्यसको मतलब एउटा मूल्य 1.09 एक्स माइनस अर्को मूल्य 1.06 एक्स, यसो गर्दा आउँछ 9 रुपियाँ है। यसो गर्दा आउँछ 9 रुपियाँ। भनेपछि 0.03 एक्स भनेको 9 रुपियाँ, एक्स भनेको 9 डिभाइड बाई 0.03, यो भनेको 3 तिया 9, बाँकी रह्यो दुईटा जिरोको 300 रुपियाँ क्रय मूल्य आयो। बाँकी मूल्य आफै हिसाब गर्न सक्नुहुन्छ। ल साथीहरू, अब पक्कै पनि बुझ्नु भएको छ कसले सोध्नु भएको थियो क्वेसन, मैले बिर्सिएँ अघि है, बुझ्नु भएको छ होला पक्कै पनि। कन्सेप्ट सिम्पल छ, गाह्रो कुरा केही पनि छैन। अब यसपछि मैले हात उठाउने साथीहरूलाई पालो दिएँ। पालो कसको आयो भन्दाखेरि दुईजना साथीहरू मात्रै हात उठाएर बस्नु भएको छ क्या। अब त अङ्किताजी, ल भन्नुहोस् तपाईँको समस्या के छ? ल तपाईँको समस्या भन्नुहोला, म समाधान गर्ने प्रयास गर्छु। साथीहरू पालो चाहिँ कुर्नुपर्छ है तपाईँहरूले। अब कसको कसको पालो हुन्छ मैले हेरिरहेको छु यहाँनिर। हात उठाउने साथीहरूको नाम अगाडि अगाडि आउँछ, जसले पहिला हात उठाउनु भयो तपाईँहरूको अगाडि अगाडि आउँछ, त्यो अनुसार मैले हेरिरहेको हुन्छु। धैर्यता चाहिँ राख्नु पर्यो है तपाईँहरूले। ल मैले अर्को साथीलाई लिएँ, उहाँले रेस्पोन्ड भयो। खड्का के हो, राजन हो कि के हो?
ल।
Hello, good evening sir.
हजुर, गुड इभिनिङ। ल भन्नुहोस् त।
कुनै सामान किनेर क्रय मूल्यको एक तिहाई नाफामा बेच्दा कति प्रतिशत नाफा हुन्छ?
क्रय मूल्यको एक तिहाई कि विक्रय मूल्यको एक तिहाई?
क्रय मूल्यको एक तिहाई।
कुनै सामान किनेर
क्रय मूल्यको
क्रय मूल्यको, यो त विक्रय मूल्य होला, क्रय मूल्य भन्दा सजिलो भइहाल्यो नि। क्रय मूल्यको एक तिहाई नाफामा बेच्दा
एक तिहाई नाफामा कति प्रतिशत नाफा हुन्छ?
कति प्रतिशत नाफा हुन्छ? यस्तो त नसोध्नु पर्ने हो लङमा त है, यो सर्टमा सोध्ने क्वेसन हो। कतिपय अब राइटरहरूले अर्कैको कपी गर्दै जस्तो जस्तो क्वेसन ल्याउँदै हाल्दै गरिदिन्छन् त्यो ठुलो किताबहरूमा। अब यो चाहिँ के हो भनेर हेरौँ है त। कुनै सामान किनेर क्रय मूल्यको एक तिहाई नाफामा बेच्ने। अब सिपी एक्स भयो भने अनि नाफा भनेको 1/3 एक्स भइहाल्यो। अब नाफा प्रतिशत भनेको त नाफा बाई क्रय मूल्य इन्टु 100 गर्नु पर्यो। नाफा एक तिहाई सिपिएक्स इन्टु 100 गर्दाखेरि 33.33%। यस्तो क्वेसन लङमा सोध्दैन। विक्रय मूल्यको एक तिहाई भन्यो भने चाहिँ बरु सोध्न सक्छ, अब क्रय मूल्यको एक तिहाई भन्यो भने खासै सोध्ने सम्भावना हुँदैन है। ल राजेश शाह, ल राजेश शाह तपाईँको पालो आयो, के छ भन्नुहोस् तपाईँको समस्या।
नमस्ते सर।
हजुर नमस्ते, ल भन्नुहोस् त।
हेलो।
हजुर भन्नुहोस् भन्नुहोस्।
सर, एउटा क्वेसन छ सर, एउटा भिन्नको अंश र हर सर
एकछिन, एउटा भिन्नको अंश र हर
भन्दा एकले कम छ।
अंश हर भन्दा एक अंश, हर भन्दा एकले,
एकले कम छ।
ओके भन्नुहोस्।
यदि उक्त भिन्नको अंशमा एक
यदि उक्त भिन्नको अंशमा एक जोड्ने कि घटाउने?
र हरमा 6
हरमा जोड्दा, ओके,
जोडियो भने जोडियो भने नयाँ भिन्न
नयाँ भिन्न, ओके,
1/2 बन्छ भने वास्तविक भिन्न पत्ता लगाउनुहोस्।
बन्छ भने वास्तविक भिन्न पत्ता लगाउनुहोस्। ल वास्तविक भिन्न पत्ता लगाउनुहोस् भनेर आयो। अब यो प्रश्नमा के गर्ने त भनेर हेर्नुहोस्। पहिला सुरुमा अंश हर भन्दा एकले कम भने मानौ आवश्यक भिन्न। साथीहरू पहिला प्रश्न लेख्नुहोस् त, सबै साथीहरूले प्रश्न लेख्नुहोस् पहिला, अनि त्यसपछि छलफल गर्छु म। प्रश्न लेख्नुहोस्, यो राम्रो प्रश्न छ, इम्पोर्टेन्ट प्रश्न छ, हामीले क्लासमा पनि गरिसकेको जस्तो चाहिँ लाग्छ मलाई, तैपनि हेरौँ एकचोटि। ल यस्तो भयो भने मानौ आवश्यक भिन्न। अब हेर्नुहोस् है, अंश हर भन्दा एकले कम छ। अंश भनेको माथिको भाग, हर भनेको तलको भाग। अंश भनेको न्युमेरेटर, हर भनेको डिनोमिनेटर। अंश एकले कम छ भने डिनोमिनेटर एक्स भए न्युमेरेटर एकले कम छ भनेको हो। यो मान्नु पर्यो आवश्यक है, x minus 1 by x भनेर आवश्यक भिन्न मान्नु पर्यो। यति मानिसकेपछि अब हेर्नुहोस् के भनेको छ त भन्दा यहाँ हामीले भनेको कुरामा जाउँ। के भनेको भन्दा यदि अंशमा एक जोड्ने, x minus एकमा एक जोड्ने, हरमा 6 जोड्ने, अंश भनेको x minus एक त्यसमा एक जोड्ने, हर भनेको x त्यसमा 6 जोड्ने, भिन्न बन्छ 1/2 भने अब भिन्न कति हो निकाल्नु छ। यो भनेको -1 र +1 काटियो, x by x plus 6 equal to 1/2, मतलब 2x equal to x plus 6, मतलब x equal to sorry 2x minus x equal to 6, मतलब x equal to 6। Therefore आवश्यक भिन्न इक्वल टु X minus 1 by x, यो भनेको 6 माइनस 1 बाई 6, 5 बाई 6 भनेर भन्न सकियो। ल, क्लियर हुनुहुन्छ? अब सजिलो छ, गाह्रो छैन। सेविका थापा, तपाईँले सोध्नु भएको यो क्वेसन आइक्यूमा सोध्छ, म्याथमा सोध्दैन है। 200 छुट लिएर 1300मा किन्यो भनेको 1500 रुपियाँमा 200 छुट लियो भनेको हो। 200 बाई 1500 इन्टु 100 गर्नुहोस्। अब यस्तो क्वेसन चाहिँ नर्मल्ली इक्जाममा सोध्दैन है। एन्सर 4 बाई 5 छ भने क्वेसनमा केही गलत हुन सक्छ, नत्र अब एन्सर यही नै हो है। एन्सर 4 बाई 5 हुने हो भने तपाईँको यही अनुसार हुन्छ, 5 बाई 6 नै आउनुपर्छ। 4 बाई 5 छ भने त्यहाँ कुनै डाटाहरू गलत दिएको हुनसक्छ। अहिले हामीले गरेकोमा क्यालकुलेसन ठाउँ पनि छैन, त्यो भएकोले एन्सर यही नै हो है। ल, यसपछि अब को बाँकी हुनुहुन्छ भनेर मैले हेरेँ। अब हामी हात उठाउने साथीहरू छैनौँ। अब टाइम पनि भयो आजलाई है, आजलाई टाइम पनि भयो। आज मैले तपाईँहरूको धेरै क्वेसन लिन भ्याइनँ, धेरैजनाको क्वेसन त सल्भ गरेँ मैले है। अब अझै केही साथीहरू हुनुहुन्छ, म तपाईँहरूको क्वेसनलाई अब अर्को दिन मात्रै लिन्छु ल है। अब यो तपाईँहरूको क्वेसन अर्को दिन लिन्छु। आजलाई मैले यति नै गरेँ है, आजको सेसनलाई मैले यति नै राखेँ। अब तपाईँहरूलाई एउटा सानो नोटिस पनि दिइहालेँ, भोलि बिहान मेरो क्लास छैन है। भोलि बिहान अब क्लासको रुटिन चेन्ज हुन्छ, मेरो क्लास बेलुकीमा हुन्छ ल। अर्को दिनबाट अब मेरो क्लास बेलुकीको समयमा हुन्छ, बिहान 5:30 बजे। भोलि चाहिँ मेरो क्लास छैन है त। यो जानकारीसँगै आजलाई चाहिँ म बिदा हुन्छु। जो जो साथीहरूको पालो आएको छैन, आनन्दले बस्नुहोस्, ढुक्कले बस्नुहोस्। म तपाईँहरूलाई अर्को पटक फेरि पनि यस्तै क्वेसन एन्सर डिस्कसन सेसनमा तपाईँहरूको पालो आउँछ। मैले भनिरहेको कुरा चाहिँ के ध्यान दिनु पऱ्यो भने तपाईँहरूले मेन कुरा भनेको हात उठाइदिनुपर्छ। तपाईँले हात उठाउनु भयो भने हात उठाउने अप्सन हुन्छ, ह्यान्ड रेज अप्सन हुन्छ। ह्यान्ड रेज गर्नुभयो भने तपाईँको पालो आउने हो। ह्यान्ड रेज गर्नु भएन भने कहिलेकाहीँ तपाईँ यताउता हुन सकिन्छ, किनकि च्याटमा कहिले कता कहिले कता हुन्छ, सबै प्रश्न गरेर समेट्न सकिएन। सम्भव भएसम्म अर्को पटकमा लिने प्रयास गर्छु है। बिस्तारै यसरी नै अर्को पटकमा यही सेसनमा हामी भेट्छौँ। अब अहिलेलाई चाहिँ यति नै गरेँ, बाँकी कुराहरू भोलिको सेसनमा है त। Okay, good night everyone and see you all. भोलि हामी सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्टबाट कन्टिन्यू गर्छौँ, इन्ट्रेस्ट क्यालकुलेसनमा जान्छौँ भनेर बुझ्नु होला है त।